आफै अर्काको बुढासँग सुत्न जाने, त्यही मान्छेको करोडौँ पैसा खाइदिने, अनि पैसा खाएर भागिदिने, ब्ल्याकमेल गरिदिने, अनि तेरो बुढीलाई भनिदिन्छु यताउता गरिदिन्छु भन्ने, अनि धेरै धेरै पैसा खाएर नेपाल छोडेर चाइना भाग्ने, अनि फेरि आफै म पीडित भयो, अहिले चाहिँ अब पैसा ओकाल्ने बेलामा आफै म पीडित भयो भनेर फेरि रुँदै कराउँदै आउने। नेपालको कानुनले त मान्छेलाई त फेयर जजमेन्ट गर्छ नि, हो कि होइन? अनि केटी मान्छे रुँदा चाहिँ सधैँ केटी मान्छे मात्रै सत्य हुन्छ के हो? करोडौँ पैसा, 1 करोड 2 50-60 हजार होइन क्या, 4-4 करोडको कुरा छ। कसैको जिन्दगी बर्बाद पारेर एउटा आइमाईले चाहिँ आफू चाहिँ त्यसरी पैसा लाने, अनि अहिले के गरेछ, कतिवटाको बुढाहरूलाई चाहिँ यसले बर्बाद पारिसक्यो क्या, कतिजनाको बुढाहरू। अनि यस्तो गर्दासम्म अनि दिदीबहिनीहरू तिमीहरू चाहिँ अनि त्यही आइमाईलाई चाहिँ साथ दिएर चाहिँ ओ यो चाहिँ सही छ, यसलाई चाहिँ जस्टिस हुनुपर्छ, यसलाई चाहिँ न्याय चाहिँ दिनुपर्छ भन्ने।